दर्शक महानुभावहरू, पाथिबारा अनलाइन टेलिभिजनबाट हरेक शुक्रबार साँझ 5:15 बजे नियमित रूपमा प्रसारण हुँदै आएको तपाईहरूको प्रिय कार्यक्रम कथामालामा हार्दिक स्वागत छ। जीवनका भोगाई, भावना र सौन्दर्यलाई शब्द मार्फत यो कार्यक्रममा आज पनि हामी तपाईहरूसँग नयाँ कथा, मन छुने अनुभूति र जीवन बुझ्ने क्षणहरू लिएर उपस्थित छौं। यस मनमोहक यात्राको साथ सञ्चालन अनि लेखन गर्ने सम्मानित व्यक्तित्व दिपक विवश आँसुलाई हाम्रो हार्दिक हार्दिक अभिवादन। उहाँको सरल लेखन र कथाप्रति समर्पणले कथामालालाई अझ सजीव, आत्मीय र मननीय बनाइदिएको छ। प्रिय दर्शकवृन्द, तपाईहरूको माया, साथ, निरन्तर उत्साह बीच कथामालाले कहिल्यै नथाकिने कथाहरू बोकेर आउँदैछ। आजको प्रस्तुतिमा पनि कृपया अन्त्यसम्म साथ दिनुहोला। म तपाईहरूकै कार्यक्रम प्रस्तुता जेसी निर्मला प्रधानको तर्फबाट आजको कथाको शीर्षक रहेको छ साँचो प्रेम जीवनको सम्पूर्ण यात्रा। हो, मेरो जीवन यस्तै व्यस्त र व्यवस्थित योजना अनुसार र अलि सरल साधारण थियो। बिहान उठ्ने, काममा जाने, साथीभाइसँग भेट्ने अनि बेलुकी पख फेरि घर फर्किने, त्यसै दिनचर्या थियो। तर जीवनले कहिलेकाहीँ अप्रत्याशित मोड दिन्छ। त्यो बिहान पनि त्यस्तै साधारण थियो। म बसमा चढेर कार्यालयतर्फ जाँदै थिएँ। बसको भिड, टर्कार अनि मानिसहरूको हल्ला सबै सामान्य, तर मसँग बसेकी एउटी युवतीले आँखा मेरो ध्यान खिच्यो। उसले हल्का मुस्कान सहित मलाई हेरिरहेकी थिई। साधारण मुस्कान जस्तै देखिन्थ्यो, तर मेरो मनमा अनायासै गहिरो प्रभाव छोड्यो। बसको झ्यालबाट बाहिर हेर्दै म उसलाई निहालिरहेको थिएँ। हामीले केही बोलेनौँ। म आफैसँग सोधेँ, कसरी यस्तो मुस्कानले पहिलो भेटमै हृदय छोइहाल्छ? त्यो दिन बसको यात्रा छोटो भए पनि मेरो मनमा ठूलो छाप रह्यो। केही दिनपछि म पुस्तक पसलमा थिएँ। एउटा कविता संग्रह हेर्दै थिएँ। त्यही बेला ऊ त्यहाँ आयो। अचानक भेट भयो। यो कविता राम्रो छ, उसले भनिन् हल्का मुस्कान सहित। हो, मलाई पनि कविता पढ्न निकै मनपर्छ, मैले जवाफ दिएँ। त्यो छोटो संवादले हामी बीचको दूरी घटायो। हामी दुवै सामान्य जीवनका मानिस, तर त्यो क्षण हाम्रो लागि विशेष भयो। किताब र कविता हाम्रो साझा चासो बने। मैले महसुस गरेँ, जीवनमा यस्ता साना साना कुराले पनि ठूलो अर्थ राख्दछ। हामी भेट्न थाल्यौं। साना तर महत्त्वपूर्ण क्षणहरू अर्थपूर्ण बन्दै गए। पार्कमा, क्याफेमा अनि कहिले सडकमा हामीले आफ्नो जीवनका कथा, सपना, डर र परिवारको कुरा साझा गर्न थाल्यौं। उसले मलाई मेरो सोच भन्दा फरक तर राम्रो दृष्टिले हेर्न सिकायो। एक दिन पार्कमा बस्दा मैले भने, तिमी मेरो जीवनमा अचानक आएको आशा जस्तै छौ। उसले न्यानो हाँसो सहित मलाई हेरिन् र भनिन्, म पनि त्यस्तै महसुस गर्छु। त्यो दिनदेखि हाम्रो सम्बन्ध गहिरो भयो। पहिलो भेटको साधारण मुस्कान, दोस्रो भेटको संवाद अनि तेस्रो भेटमा भावनात्मक साझा, यी सबैले हाम्रो माया गहिरो बनायो। जीवनका साधारण पाटाहरू, संसारका आवाज, कामको थकान अनि दैनिक व्यस्तता, यी सबै पाटाहरूमा पनि म उसको सम्झनामा हराउँथे। उसको साथले मलाई शान्ति, खुसी, उत्साह दिन थाल्यो। समय बित्दै गयो, हाम्रो सम्बन्ध अझ गहिरो भयो। अब केवल सानो मुस्कान वा सामान्य कुराले काम चल्दैन थियो। एक दिन हामी पार्कमा बसिरहेका थियौँ, हल्का हावासँग रुखको छायामा बसेर चिया पिउँदै। तिमी सधैँ यस्तो शान्त देखिन्छौ, मैले भने उसलाई नजिकै हेर्दै। र तिमी सधैँ उस्तै देखिन्छौ, थोरै व्यस्त तर माया गर्न सक्ने, उसले हल्का मुस्कान सहित जवाफ दिइन्। हामीले लामो समय कुरा गर्यौं। उसको बालापनका सपना, मेरो बाल्यकालका सम्झनाहरू मैले महसुस गरेँ। उसको साथले मेरो जीवनका खाली भागहरू भर्दैछ। पहिलो भेटमा लागेको सामान्य आकर्षण अब गहिरो विश्वासमा परिणत भएको थियो।
हामी सँगसँगै पुस्तकालय गएर कविता पढ्यौं। म उसलाई मेरो मनपर्ने कविता सुनाए, उसले आफ्ना भाव सुनाइन्। त्यही बेला मैले मनमा नै सोचे, जीवनमा यस्तो साथी भेटिनु ठुलो भाग्य हो। हो, मैले मनमा नै सोचे, जीवनमा यस्तो साथी भेटिनु त ठुलो भाग्य हो। एक साँझ हामी सडकमा टोलाइरहेका थियौं। हल्का हावा, सहरको हल्का हलचल। मैले हात फैलाए, उसले हात समातिन्। सानो स्पर्श, सानो स्पर्श, तर मनभरि अनगिन्ती भावनाहरू। म तिमी बिना बाँच्न सक्दिन, मैले भने। उसले आँखा फिजाउँदै मुस्कान अनि मुस्कुराइन्, अनि म पनि। त्यो तेस्रो भेट हाम्रो सम्बन्धको निर्णायक मोड बन्यो। अब हामी केवल भेट्ने साथी मात्र नभई जीवनका सहयात्री बनिसक्यौं। समय बित्दै गयो, समय बित्दै गयो, हाम्रो प्रेम गहिरो, स्थिर र पूर्ण हुँदै गयो। अब हामी केवल प्रेमी मात्र नभई जीवनका सहयात्री बनेका थियौं, जीवनका सहयात्री बनेका थियौं। प्रेमले हामीलाई मात्र होइन, हाम्रो सोच दृष्टिकोण पनि परिवर्तन गर्यो। हामीले सँगै बिताएका साना ठुला क्षणहरू, रमाइला र दुःखका पलहरू सबै सम्झनाहरूमा परिणत भए। एक दिन म उनलाई मेरो परिवार भेट्न लगे। सुरुमा अलि सानो डर थियो, उनीहरूले हामीलाई स्वीकार्दैनन् कि भन्ने। तर जब मेरो परिवारले उसको न्यानो व्यवहार र सरल मुस्कानदेखि उहाँहरूले तुरुन्तै माया र सम्मान देखाए। तिमीलाई थाहा छ, तिमीलाई हाम्रो परिवारमा स्वागत छ, मेरी आमाले भनेकी थिइन्। उनले नम्र मुस्कानसहित जवाफ दिइन्, धन्यवाद मा हजुर, मलाई यहाँ आउन पाउँदा धेरै खुसी लाग्यो। यो क्षणले मलाई महसुस गरायो, सिर्फ प्रेम मात्र होइन, सामाजिक र पारिवारिक सम्बन्धमा पनि विश्वास र सम्मान आवश्यक छ। हामीले एक अर्कालाई केवल भावनामा मात्र होइन, जीवनका सबै पक्षमा साथ दिन सिक्यौं। जीवन सधैँ सरल हुँदैन। हो, जीवन सधैँ सरल हुँदैन। कहिले सङ्घर्ष आउँछ, कहिले सफलता आउँछ, कहिले असफलता। तर हाम्रो प्रेमले ती सबै कठिनाई सामना गर्न शक्ति दियो। मैले काममा तनाव पाउँदा उसले धैर्य र मायाले मेरो मन हल्का बनाइदियो। उसले पनि आफ्ना व्यक्तिगत चुनौतीहरूमा मेरो साथ पाए। एक साँझ हामी नदी किनारमा बसेका थियौँ। सूर्य अस्ताउँदै थियो। मैले उसको हात समातेर भने, हाम्रो पहिलो भेट याद छ? हाम्रो पहिलो भेट याद छ? साधारण मुस्कान, साधारण कुरा, तर त्यो साधारण क्षणले आज हामीलाई यहाँ ल्यायो। उसले आँखा फिजाउँदै मुस्कुराइन्। हो, त्यही क्षणले हाम्रो जीवन बदलिदियो। म तिमी बिना अधुरो थिएँ। हामीले जीवनका हरेक चुनौतीसँग सामना गर्यौं। हामीले जीवनका हरेक चुनौतीसँग सामना गर्यौं। साना खुसी, ठूला सफलता, हाँसो, रोदन सबै अनुभवसँगै पहिलो दृष्टि, दोस्रो संवाद, तेस्रो साझा भावना, यी नै हाम्रो प्रेमको आधार बने। अन्तत हामीले निर्णय गरेका थियौं, साथीसँग मात्र होइन, जीवन साथी बन्ने। प्रेम केवल शब्द र भावना होइन, कर्म र जिम्मेवारी पनि हो। हामीले एक अर्काको समर्थन, समझदारी र सम्मानको साथ भविष्य निर्माण गर्न प्रतिज्ञा गर्यौं। प्रेम केवल शब्द र भावना होइन, कर्म र जिम्मेवारी पनि हो। जीवनले हामीलाई धेरै कुरा सिकायो, धेरै। जीवनले हामीलाई धेरै कुरा सिकायो। सधैँ आशा राख्न, सधैँ विश्वास गर्न र सधैँ प्रेम गर्न। पहिलो दृष्टिकोणको साधारण मुस्कानले जीवनको सबैभन्दा सुन्दर प्रेम कथा लेखिदियो। अब हाम्रो कथा केवल हाम्रो मात्र नभई जीवनका सधैँका स्मरणीय क्षणहरूको प्रतीक बनेको छ। हामीले बुझ्यौं, साँचो प्रेम केवल अनुभव र भावना मात्र होइन, जीवनको सम्पूर्ण यात्रा हो। पहिलो भेटले सुरु गरेको यात्रा, पहिलो भेटले सुरु गरेको यात्रा, पहिलो भेटले सुरु गरेको यात्रा दोस्रो र तेस्रो भेटले गहिरो प्रेममा परिणत भयो। दोस्रो र तेस्रो भेटले गहिरो प्रेममा परिणत भयो। अब हामी जीवनभर सँगै हाँस्दै, खेल्दै अनि प्रेम गर्दै अघि बढ्नेछौँ। दोस्रो र तेस्रो भेटले गहिरो प्रेममा परिणत भयो। जीवनभर रमाउने, जीवन साथी, जीवनको साथ अनि प्रेम गर्दै अघि बढ्नेछौँ।